आउँदाखेरि पाठ्यक्रम कहाँसम्म परिवर्तन नहोला हैन, पाठ्यक्रम परिवर्तन नहोला जस्तो लाग्छ। अब भइहाल्यो भने पनि आंशिक परिवर्तन हुन्छ साथीहरू, पूर्ण परिवर्तन हुँदैन है। पूर्ण परिवर्तन अब पुरै ड्रास्टिक नै चेन्ज हुने भन्ने चाहिँ सम्भावना छैन। अब चेन्ज भइहाल्यो भने ठिक छ त, आइक्यू जीके अलिकति कम गर्ला, शिक्षा खण्डलाई अलिकति बढी चाहिँ मार्क्स राखेर दिएला अथवा शिक्षा दर्शन मनोविज्ञान केही प्लस गर्ला, त्योभन्दा परिवर्तन चाहिँ भयङ्करै फरक भन्ने तरिकाले त्यो आउँदैन साथीहरू, त्यो कल्पना नगर्नु होला है। त्यसैले तयारी आजैबाट गरौँ, अहिलेबाट हामी तयारी गर्दै जाँदाखेरि हामीसँग जुन पाठ्यक्रम छ त्यसैलाई आधार मानेर हामी अगाडि बढौँ। अब कुराकानी पनि म गर्दै जान्छु, ठिक छ। अलिअलि तपाईँहरूलाई आज हाम्रो विशेष गरी अभिमुखीकरण कक्षा भन्ने कि यसलाई अब मोटिभेसन भन्ने कि अब के भन्ने, अब जे भन्दा पनि भयो होइन। मावि दोस्रो पनि हुन्छ कि भन्दै हुनुहुन्छ, हामीसँग मावि दोस्रो र निमावि दोस्रो ग्रुप पुगेसम्म चाहिँ हुन्छ, प्रावि दोस्रो त हामीसँग हुन्छ है। ल, अब योभन्दा अगाडि असफल हुनुभएको, अब असफल भन्दा पनि मेहनतलाई अलिकति पुर्याउन नसक्नु भएका साथीहरूलाई अब चाहिँ गोल्डन अपर्च्युनिटी छ, यसलाई हामीले सही रूपमा चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ है त। ल, त्यसो हो भने मैले फेरि पनि भने हामी अभिमुखीकरण भन्दा पनि हामी यसलाई चाहिँ केसँग जोडेर हेर्न सक्छौँ, हामी यसलाई चाहिँ मोटिभेसनसँग जोडेर हेर्न सक्छौँ। त्यसो हो भने हामी अभिमुखीकरण कक्षालाई थोरै अगाडि बढाउँछौँ। अब कार्यतालिका 81-82 को के छ त, कुन कुन विज्ञापन कहिले कहिले गर्ने चाहिँ कार्यतालिका आएको छ त भन्ने कुरा अलिकति हेरौँ। अब यहाँनिर हामी जोडेर हेर्दाखेरि माध्यमिक तहको विज्ञापन तपाईँहरूको पुस महिनामा हुन्छ। पुस भनेको हामी अब मङ्सिरमा लागिसक्यौँ, त मङ्सिर 1 गते भइसक्यो भनेपछि अब पुसमा विज्ञापन हुन्छ। पुस भनेको सायद पुसको पहिलो हप्ता 5, 7, 10 गतेभित्र हुन्छ। र पुसमा हुने बित्तिकै हेर्नुहोस् त समय कति कम छ। पुसमा विज्ञापन हुन्छ, माघ बाँकी फागुनमा त परीक्षा हुन्छ। अब आयोगमा हामीले विश्वास गर्नु पर्यो, किनभने कार्तिकमा चाहिँ माध्यमिक तहको लाइसेन्सको नतिजा प्रकाशन भन्दा कार्तिकमै गर्यो, अरू पनि काम कार्यतालिका अनुसारै हुँदैछ होला, 2-5 दिन तलमाथि होला। अब निम्न माध्यमिक तहको विज्ञापन फागुनमा हुन्छ, परीक्षा वैशाखमा हुन्छ। प्राविको हेर्नुहोस् त वैशाखमा परीक्षा, सरी वैशाखमा विज्ञापन, जेठ र असारमा चाहिँ परीक्षा। भनेपछि त प्राविलाई त हामीले त वैशाखमा विज्ञापन खोल्ने बित्तिकै जेठमै पनि गरिदिन सकौँ। सर वैशाखमा विज्ञापन जेठमा चाहिँ परीक्षा हुन्छ त? सेकेन्ड पेपर हेर्नुहोस् त यसपालिको जम्मा 42-45 दिनको टाइममा चाहिँ परीक्षा चाहिँ तोकिदियो, निमाविको 3 महिना अगाडि आयो। त्यसैले कार्यतालिका अनुसार हामी अब चाहिँ फलो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है त। अब कार्यतालिका छैन, अब हामी आफ्नै तरिकाले त्यो होइन, कार्यतालिका अनुसार हामी अगाडि बढ्नु पर्यो। विज्ञापन समयमै हुन्छ, पाठ्यक्रम मैले भनिहालेँ सम्भवतः परिवर्तन हुँदैन, भइहाले पनि आंशिक परिवर्तन हो, त्यो पूर्ण परिवर्तन होइन है त। त्यसो हो भने अब अहिलेकै पाठ्यक्रममा रहेर मैले कुरा गर्ने हो भने हामीलाई प्रश्न चाहिँ के सोध्छ त? अब नयाँ साथीहरू हुनुहुन्छ भने, भर्खरै आयोग चाहिँ बाट चाहिँ लाईसेन्स प्राप्त गर्नुभएको साथीहरू हुनुहुन्छ भने हामीलाई सामान्य ज्ञान भन्छौँ, जसलाई हामी चाहिँ अब जीके भनेर चिन्छौँ नि। जीकेबाट मावि तहमा 20वटा प्रश्न सोध्छ, सबैभन्दा धेरै जीकेबाट छ। आधारभूत तह, अब हामीसँग आधारभूत तह भन्दै गर्दाखेरि जम्मा दुईटा तह आधारभूत तहमा जोडिएर आउँछ। त्यो भनेको कुन कुन? एउटा प्राथमिक तह, अर्को कुन त निम्न माध्यमिक तह। विशेष गरी दुईवटा तह जोडिएर आउँछन्। हामीसँग पाठ्यक्रम एउटै छ। निमावि भन्नु र प्रावि भन्नुको प्रथम पत्र अथवा हामी सामान्य परीक्षा भन्छौँ, यसको पाठ्यक्रम एउटै छ, पाठ्यक्रम फरक छैन। भन्नुको मतलब प्रश्न सरल जटिल सोध्ने कुरा भयो, तर प्रश्न सङ्ख्याहरू एउटै छन्। त्यसो हो भनेदेखि शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेका छौँ। माध्यमिक तहमा 12वटा प्रश्न सोध्छ, आधारभूत तहमा 20वटा प्रश्न सोध्छ। भनेपछि आधारभूत तहमा शिक्षा खण्ड अलिकति बढी प्रश्न सोध्ने क्षेत्र हो भनेर बुझ्नु पर्यो। बौद्धिक परीक्षण जसलाई हामी चाहिँ आइक्यू भनेर चिन्छौँ नि, मावि तहमा 8वटा सोध्छ, आधारभूत तहमा कम छ, 5वटा प्रश्न सोध्छ। अब सूचना तथा सञ्चार प्रविधि, संविधान, ऐन, नियमावलीबाट दुईटै तहमा 5-5वटा प्रश्न गरेर जम्मा कतिवटा प्रश्न सोध्छ त? 50वटा चाहिँ प्रश्न सोध्ने गर्दछ। भनेपछि 50वटा प्रश्न, प्रत्येक प्रश्नलाई कति अङ्क हुन्छ त? 2 अङ्क हुन्छ। त्यो भनेको 100 अङ्क चाहिँ पुग्ने कुरा भयो। अब साथीहरूलाई हामी आज चाहिँ अभिमुखीकरणमै जोडिन्छौँ, भोलिबाट हामी विषयवस्तुमै प्रवेश गर्दै कक्षालाई अगाडि लैजान्छौँ।
प्रथम पत्रको तयारी कसरी गर्ने भनेको छु। हुन त अब मैले यसरी नै गर्नु साथीहरू, यही नै हो तरिका भन्ने चाहिँ अब त्यस्तो त छैन, वैज्ञानिक कारण त होइन। तथापि पनि मैले मेरो आफ्नो अनुभव र योभन्दा अगाडि मैले यही सजेस्ट गर्दाखेरि सफल हुनुभएको साथीहरूको चाहिँ एक्सपिरियन्सलाई अलिकति जोडेर हेर्दाखेरि प्रथम पत्र तयारी गर्दाखेरि तपाईँले के के गर्नुपर्छ त भन्दाखेरि सुरुमा त तपाईँले आफूले कुन तहको अथवा कुन क्षेत्रको परीक्षा दिँदै हुनुहुन्छ तपाईँ त्यो पाठ्यक्रमसँग चाहिँ परिचित हुनु पर्यो। ठिक छ श्यामजी, तपाईँको समस्या म लास्टमा हेर्छु ल प्रभु, ठिक छ? तपाईँको समस्या म लास्टमा हेर्छु, नभए तपाईँले मलाई पर्सनल वाट्सएप गरे नि हुन्छ। अहिले म मेरो विषयमा जोडिँदैछु है। ल, अब आफू कुन तहको तयारी गर्ने हो, पाठ्यक्रमको बारेमा तपाईँ के हुनु पर्यो, सुरुमा परिचित हुनु पर्यो। दोस्रो कुरो, विगतमा सोधेका परीक्षाका प्रश्नहरूलाई तपाईँले सङ्कलन गर्नु पर्यो। पुराना प्रश्न, हामी के भन्छौँ, ओल्ड is gold भन्छौँ। पुरानो नै चाहिँ के हो त, गोल्ड। म त के भन्छु, ओल्ड is gold होइन क्या, ओल्ड is diamond भन्छु क्या। किन भन्दाखेरि पुराना प्रश्नहरू हुबहु दोहोरिएर सोध्छन् भन्ने अर्थमा होइन, पुराना प्रश्न सोध्ने प्याटर्न कस्तो छ, आजभन्दा 5 वर्ष अगाडि प्रश्न सोध्ने प्याटर्न र अहिलेको प्याटर्नमा कति परिवर्तन भएको छ, कस्ता कस्ता प्रश्नहरू सोधिन्छ, विकल्प कस्ता कस्ता राख्न थालियो त, प्रश्नको ट्रेन्ड त हामीले पहिलाउनु पर्यो, त्यही अनुसार नै तयारी गर्नु पर्यो। टाइप 2 का क्वेसन धेरै सोध्छ कि, ठ्याक्कै सिलेबस फलो गरेर प्रश्न सोध्छ कि, अथवा सिलेबसभन्दा अलिअलि बाहिर रहेर पनि प्रश्न सोध्छ कि, हामीलाई चाहिँ एउटा ट्र्याक दिनका लागि चाहिँ केले तयारी गर्छ त, पुराना प्रश्नले गर्छ। अब पुराना प्रश्न कहाँबाट पाउने, समस्या छैन कि। इच्छा शक्ति भयो भने, तपाईँलाई जिज्ञासा भयो भने अहिलेको समयमा आएर मलाई सामग्रीले खाँचो भयो ओहो भन्ने समय चाहिँ छैन। किन भन्दाखेरि हामी सामाजिक सञ्जालमा जोडिएका छौँ, विभिन्न खालका चाहिँ सामाजिक सञ्जालहरूले यस्ता खालका चाहिँ पोस्टहरू गरिरहेका हुन्छन्। भनेपछि अब योभन्दा अगाडि साल सोधेका हामीसँग 3वटा चाहिँ अब यो नयाँ पाठ्यक्रम अनुसार 3वटा परीक्षा भइसक्यो। 3वटा भन्ने बित्तिकै मावि, निमावि, प्रावि गर्ने हो भने झन्डै 9 सेट प्रश्न हामीले चाहिँ इजिली भेट्न सक्छौँ। तपाईँहरूलाई त्यस्तो गाह्रो लाग्यो प्रश्न भेटिँदैन भन्नुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई त्यसको पिडिएफ हामी राखिदिन्छौँ, एन्सरसहित राखिदिन्छौँ, त्यसमा समस्या भएन। भनेपछि पुराना प्रश्नले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि कस्तो तरिकाको प्रश्न सोध्छ अनि कुन कन्टेन्टलाई बढी फोकस गर्ने, कुनलाई कम गर्ने त भन्ने चाहिँ एउटा आइडिया हामीलाई दिने गर्दछ। त्यसो हो भने अध्ययन सामग्रीको सङ्कलन गर्नु पर्यो। मलाई अहिले अब अरू कुरा नसोधिदिनु होला साथीहरू कृपया, म केही आफ्नो म चाहिँ केही कुराहरू राख्छु अनि अन्तिममा तपाईँहरूको म क्वेसन लिन्छु है। अध्ययन सामग्रीको सङ्कलन, जस्तै अब हामीलाई त जीके पनि छ, त्यसो हो भने नेपाल परिचय, नेपाल परिचयबाट धेरै प्रश्नहरू सोध्छ। र अब जहाँसम्म हामीले आधिकारिकता हेर्ने हो भने आधिकारिकता मान्ने पनि त केलाई त, बजारमा विभिन्न लेखकहरूले लेखेका किताबलाई त आधिकारिक मान्न सकिँदैन। त्यसो हो भने सरकारी दस्तावेज जस्तो जनगणना, शैक्षिक सूचना जे छन् आधिकारिक डकुमेन्टबाटै हामीले तयारी गर्ने हो सुरुवातमा। होइन सर अब यो त गाह्रो छ, के छ के छ भन्नुहुन्छ भने ठिक छ, बजारमा विभिन्न खालका किताबहरू आउँछन् त्यो पनि हेर्न सक्नुहुन्छ, तर त्यसले इनफ हुँदैन। किन भन्दाखेरि जस्तो तपाईँले ऐन नियमको किताब चाहिँ आधिकारिकै हेर्नु पर्यो, प्रश्न त कति भित्रभित्रबाट पनि सोध्ने गर्छ नि। अब तपाईँको सिँगै एउटा नेपालको संविधान हाम्रो चाहिँ सिलेबसले जति भन्छ त्यति सबै जस्ताको तस्तै त किताबमा राख्न त सम्भावना छैन। त्यसो हो भने विस्तृत र बृहत ज्ञानका लागि आधिकारिक दस्तावेज हेर्ने काम गरौँ, ठिक छ। बजारमै गएर प्रिन्टै गर्नु परेन, कम्तीमा हामीले डिजिटल सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को छ समसामयिक घटनाको टिपोट भने मैले समसामयिक घटनाको टिपोट भन्नुको अर्थ यहाँनिर के जोडिन्छ भन्दाखेरि अब हामीसँग त जीके खण्डबाट जोडेर हेर्दाखेरि त समसामयिक पनि छ नि त, समसामयिक पनि छ। त्यसो हो भने समसामयिकलाई हामीले हेर्दाखेरि दैनिक रूपमा केही न केही घटेको हुन्छ। आज केही नयाँ घटना घट्यो, जस्तो आज कर दिवस, नयाँ करको नारा आयो, भोलि अर्को केही होला, पर्सि अर्को केही होला। अब तपाईँले बजारमा कुनै किताबलाई चाहिँ आधार मान्नुभयो भने त्यो पब्लिक, त्यो चाहिँ जुन पब्लिकेसनबाट चाहिँ आउट भएको दिनसम्मको मात्रै कुरा हुन्छ कि, त्यसैका लागि फेरि किताब मात्रै किन्ने कुरा नै हुँदैन। हामी एउटा सचेत भएर आयोगको तयारी गर्दैछौँ, हामी भविष्यमा शिक्षक बन्दैछौँ भने दैनिक रूपमा समसामयिक कुराहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो, टिपोट गर्दै जानु पर्यो। दिनमा कतिवटा घटना हुन्छन्, नेसनल इन्टरनेसनल हेर्ने हो भने एउटादेखि दुईटाभन्दा घटना त हुँदैनन्।
त्यो भनेको तपाईँले लेख्दै जाँदा तपाईँको मस्तिष्कमा पनि त्यो कुरा सुरक्षित हुन्छ र परीक्षामा पनि त्यही खालका कुराहरू सोध्ने हो। परीक्षामा झन्डै झन्डै परीक्षाभन्दा कम्तीमा 1 महिना 1.5 महिना अगाडिदेखिका समसामयिकहरू अलिकति बढी चाहिँ सोध्ने गर्दछ, त्यसमा साथीहरूले फोकस गर्नु पर्यो। अब अर्को छ अध्ययनलाई रुचिकर बनाउने। रुचिकर त्यत्तिकै हुँदैन, रुचिकर बनाउने विभिन्न तरिकाहरू छन्। मैले भनेकै तरिकाले रुचिकर हुन्छ होइन। जसरी तपाईँले एउटा फिल्म हेर्दाखेरि कति इन्जोय गर्नुहुन्छ अथवा कथा उपन्यास पढ्दाखेरि कति इन्जोय गर्नुहुन्छ, त्यति नै इन्जोय चाहिँ तपाईँले आयोगको किताबहरू पढ्दा इन्जोय गर्नु पर्यो कि आयोगको भिडियो हेर्दाखेरि तपाईँले फिल्म हेरे भन्दा बढी इन्ट्रेस्ट हुनु पर्यो, अब के होला अब के होला भन्ने जस्तो खालको तपाईँलाई फिलिङ्स चाहिँ आउनु पर्यो कि। ल साउन्ड सानो भन्दै हुनुहुन्छ, साउन्ड सानो हो साथीहरू। साथीहरूको म्यासेजले मेरो एउटा जुन फिल आइरहेछ नि त्यो ब्रेक भइरहेछ कि मेरो आवाज सानो आएको छ साथीहरू, त्यस्तो लाग्दैन है, म जहाँसम्म ठुलै आवाजमा बोल्ने मान्छे हो जस्तो लाग्छ। त्यसो हो भने अध्ययनलाई रुचिकर बनाउने धेरै तरिका छन्, पढ्ने पनि धेरै तरिका छन्। जस्तै कोही साथीहरूलाई पढ्दै ठुलो आवाज निकालेरै पढ्नुपर्छ, ठिक छ, आवाज निकालेर पढ्नुपर्छ भने आवाजै निकालेर पढ्नुहोस्। कोही साथीहरूलाई शान्त वातावरण पढ्नुपर्छ, कोही साथीहरूलाई पढेको जति नलेखिकन हुँदै हुँदैन, पढिसक्यो त्यो जे छ हुबहु नउतारिकन उहाँहरूको माइन्डमा बस्दैन। अब त्यो तपाईँलाई कुन तरिका सहज लाग्छ, पढ्ने वातावरण तपाईँ आफैले बनाउने, तपाईँले आफ्नो वातावरण आफैले क्रिएट गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको तरिका हुन्छ। मैले त भन्नु मेरो तरिकाले तपाईँलाई चाहिँ काम नगर्न सक्छ, म त भन्छु मेरो तरिकाले भन्नुहुन्छ भने बिहान बेलुकाको समयमा तपाईँलाई कुन समय बढी प्रभावकारी लाग्छ? मलाई बिहानको समयभन्दा बेलुकाको समय पढ्न बढी मन लाग्छ। म बेलुका 12-1 बजेसम्म बसेर पनि पढ्न सक्छु, 12-1 बजेसम्म बसेर म पढ्न सक्छु। बिहान चाहिँ म 7 बजेसम्म नसुतिकन मलाई हुँदैन कि, त्यो मेरो समस्या हो। कोही साथीलाई ठिक यसको विपरीत हुनसक्छ, त्यसैले म यही नै कुरा चाहिँ मान्नुहोस् म भन्दिनँ, तर तपाईँले कम्तीमा अध्ययन चाहिँ गर्नुहोस् कि अध्ययन चाहिँ गर्नु पर्यो। कुन समयलाई तपाईँलाई सहज हुन्छ अध्ययन चाहिँ गर्ने वातावरण तपाईँले सिर्जना गर्नु पर्यो। प्रथम पत्र सँगसँगै दोस्रो पत्र पनि थोरै अध्ययन गर्दै जानुहोस्, किनभने हाम्रो सफलता भनेको त प्रथम पत्रमा मात्रै सफल भएर त सफल हुँदैनौँ हामी। अहिलेको सिलेबस अनुसार हेर्ने हो भने प्रथम पत्रमा जति तपाईँले अङ्क प्राप्त गर्नुहुन्छ त्यसको 50% अङ्क मात्रै तपाईँको फाइनल रिजल्टमा जोडिने हो। त्यसो हो भने 100% अङ्क जोडिने त दोस्रो पत्र हो। भन्नुको मतलब फेरि दोस्रो पत्र र प्रथम पत्र बराबरी पढाउनुहोस् भन्न खोजिनँ, पढ्नुहोस् भन्न खोजिनँ। त्यसो गर्न थाल्दाखेरि प्रथममै फेरि हाम्रो चाहिँ नम्बर नपुगेर हामी असफल भयौँ भने दोस्रोमा के गर्ने त? त्यसो हो भने प्रथम पद पढ्दै गर्दाखेरि दिनको 10% तपाईँले जति आफ्नो अध्ययन समय छ त्यसको 10% चाहिँ दोस्रो पत्रलाई पनि लगाउनुहोस्। जुन तहको तयारी गर्दै हुनुहुन्छ दोस्रो पत्रमा पनि 10% चाहिँ लगाउनुहोस्। त्यो भयो भने पछि तपाईँ फर्स्ट पेपरमा चाहिँ परीक्षा दिइसके कि भोलिपल्टबाट सेकेन्ड पेपर पढ्दै जाँदाखेरि तपाईँलाई काहीँ न काहीँ सजिलो हुन्छ। अब कुरो प्राथमिक तहमा गर्नुहुन्छ भने युनिट 1, युनिट 2, युनिट 3 र युनिट 10। मैले के के भने युनिट 1, युनिट 2, युनिट 3 र युनिट 10 भनेको तपाईँहरूको शिक्षा खण्डसँग मिल्छ। लिङ्क गर्नुहोस्, सिलेबस हेर्नुहोस्, फर्स्ट पेपरको र सेकेन्ड पेपरको लिङ्क गर्नुहोस् न, कति कन्टेन्टहरू त्यहाँ मिल्छ, साझा गर्नुहोस्, पछि तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ। भनेपछि फर्स्ट पेपर पढ्दै जाँदाखेरि दोस्रो पेपरका पनि केही कुरा कमन छन् भने त्यसलाई तपाईँहरूले सँगसँगै जोड्दै लैजान सक्नुहुन्छ भने मैले। अब अध्ययन सामग्री के के पढ्ने त, हामीले के के सामग्रीहरू चाहिँ जम्मा गर्ने त? जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यो संशोधनसहित तपाईँहरूले चाहिँ गुगलमा अथवा चाहिँ वेबसाइटहरूमा भेट्न सक्नुहुन्छ। क्याम्पस तहका चाहिँ किताबहरू हेर्ने हो भने मापन तथा मूल्याङ्कन पाठ्यक्रम भन्ने नै किताब हुन्छ, अथवा त्यहाँ फाउन्डेसन अफ एजुकेसन अथवा फाउन्डेसन अफ करिकुलम, विभिन्न खालका चाहिँ स्रोत पुस्तिकाहरू चाहिँ हुन्छन्। शिक्षा मनोविज्ञान, एजुकेसनल साइकोलोजी, चाइल्ड डेभलपमेन्ट, तपाईँ हामीले प्लस टूमा अथवा ब्याचलरमा अथवा डिग्री लेभलमा पढेका किताबहरूलाई नै त चाहिँ बेस मानेर सिलेबस अथवा हाम्रो चाहिँ पाठ्यक्रम बनेको छ। त्यसो हो भने क्याम्पस तथा चाहिँ हामीले पढेका चाहिँ विभिन्न कोर्सका किताबहरूलाई पनि जोडेर हेर्न सक्छौँ, विभिन्न वेबसाइटका चाहिँ आधिकारिक डकुमेन्टहरू हेर्न सक्छौँ। जस्तै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको बारेमा हेर्नुहुन्छ भने इआरओमा जानुभयो भने भेट्नुहुन्छ तपाईँले, ठिक छ। त्यसै गरी तपाईँहरूलाई ऐन कानुन चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल कानुनकोमा जाने बित्तिकै भेट्नुहुन्छ।
चासो हुनु पर्यो। अथवा यति सामग्रीहरू तपाईँले भन्नुभयो भने सर मलाई चाहियो भन्नु भने यसको पिडिएफ हामी ग्रुपमा अथवा सिस्टममा पनि राखिदिन्छौँ। तपाईँले आधिकारिक हेर्नु पर्यो भने यसमध्येका नि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूलाई हामी पोइन्ट आउट गरेर तपाईँहरूलाई चाहिँ कलर लगाएको सहित हामी तपाईँहरूलाई दिन्छौँ। चाहना चाहिँ तपाईँहरूलाई हुनु पर्यो। अब अध्ययन कसरी गर्ने त? अध्ययन गर्दाखेरि आफ्नो एउटा छुट्टै नोट तयार गर्नुहोस्। सर मैले त पोरे बनाएको, कति बनाउने नबनाउने भन्नु होला, त्यसो नभन्नुहोस्। किन त्यो तपाईँले पोहोर बनाउनु भयो, पोहोर बनाएको कारणले तपाईँलाई कति सघाउ पुर्यायो, यसपालि फेरि पनि बनाउने कि भन्नुको मतलब नोट बनाएर के फाइदा हुन्छ भन्दाखेरि मेरो एउटा मात्रै कुरा के छ भन्दा नोट बनाउँदै गर्दाखेरि तपाईँले हातले लेख्नुहुन्छ, हातले लेख्दै गर्दाखेरि तपाईँको मस्तिष्कले त्यो कुरा एक पटक, दुई पटक, तिन पटक त त्यो रिपिट गर्छ। त्यो तपाईँको मस्तिष्कमा तपाईँलाई थाहा नभइकन सुरक्षित बस्छ कि। त्यो भनेको परीक्षामा तपाईँलाई प्रश्न देख्ने बित्तिकै यसको एन्सर ए नै हो भन्ने तपाईँको मस्तिष्कले ठ्याक्कै छुट्याउँछ क्या। पढेको थिएन, कहिले सुनेको थिएन जस्तो लाग्छ इक्जामको टाइममा, तर तपाईँले नोट बनाउँदै जाँदाखेरि त्यो खालको कन्सेप्ट चाहिँ तपाईँको मस्तिष्कमा नपत्याउने तरिकाले थाहा नहुने गरेर बसिसकेको हुन्छ कि। त्यसैले कहिलेकाहीँ के हुन्छ भने कस्तो गाह्रो जस्तो क्वेसन हुन्छ अनि अनुमानको भरमा पनि मिलेको हुन्छ नि। त्यो के कारणले त? चारवटा विकल्पमा तपाईँले अनुमान गरेकै उत्तर चाहिँ किन मिल्यो त भन्दाखेरि तपाईँको मस्तिष्कले सही छनौट गर्यो र त्यो सही छनौट गर्दाखेरि नोट तयार गर्दाखेरि धेरै सघाउ पुर्याउँछ। दोस्रो छ स्पष्ट अध्ययन र गहन तरिकाले अध्ययन गर्नुहोस्। यो कुरा किन भयो त? यो प्रश्नको उत्तर यही हुनुको कारण किन, अर्को किन भएन त? तपाईँले एउटा विश्लेषण चाहिँ गर्नु पर्यो, त्यो क्षमताको चाहिँ विकास गर्नु पर्यो। अब सूत्रबद्ध र कुनै विषयवस्तुसँग जोड्नु पर्यो, जस्तै किवर्ड बनाउने कुराहरू होला, अगाडि अगाडिका चाहिँ अक्षरहरूलाई काटेर चाहिँ बनाउने होला, कुनै गीतसँग जोड्ने होला, कुनै पिक्चरसँग जोड्ने होला, कुनै कथासँग जोड्ने होला। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले आयो भन्दाखेरि 76 भदौ 20 भन्छौँ हामी। अब भदौ 20 छ भने भदौ 20मा तपाईँको कसैको चाहिँ साथीहरूको बर्थडे छ भने यसको साथीको बर्थडेको दिन चाहिँ प्रारूप आयो भनेर चाहिँ याद गर्न सकियो, अथवा तपाईँले कुनै न कुनै तरिकाले लिङ्क गरेर जोड्न सक्नुहुन्छ भन्ने कुरा भयो। अब विषयवस्तुको मुख्य शब्दावली याद गर्ने, जस्तै म भन्छु नि सिकाइ र चाहिँ ज्ञान सिपको चाहिँ अथवा ज्ञान र सिकाइको उच्चतम के छ त, उच्चतम बिन्दु नै पाठ्यक्रम हो। म के भन्छु त्यसको किवर्ड भनेको बिन्दु मात्रै हो, बिन्दु सम्झिनुहोस् आफै फ्रोबेल आउँछ। जस्तो रुसोको बानी पढ्ने पानी पानी भन्छु नि, त्यो रुसोको बानी भनेपछि बानीको निर्माण, ठिक छ। हामी हो त्यसरी चाहिँ जस्तो आदत ज्ञान र अभिवृद्धि सिकाइ हो, प्रो एन्ड क्रो भन्छौँ नि, आदत प्रो एन्ड क्रो, त्यसरी तपाईँले चाहिँ मुख्य किवर्डलाई चाहिँ एउटा चाहिँ आफ्नो तरिकाले सम्झिनु पर्यो, त्यसको मुख्य शब्दलाई चाहिँ तपाईँले सम्झिनु पर्यो, बाँकी शब्दबाट हामीलाई परीक्षामा प्रश्न सोध्ने होइन। अनि अर्को कुरा मैले यहाँनिर लेखेको छु, दैनिक बेलुका सुत्नुभन्दा अगाडि एक सेट अभ्यास गर्ने। यो भनेको प्रथम पत्रको एक सेट, तपाईँले अब बजारमा विभिन्न खालका सेट किताबहरू पनि पाउनुहुन्छ। अब तपाईँहरू आफैले पनि एक सेट दुई सेट क्वेसनहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ, नभए सेटको खाँचो हुँदैन, सामाजिक सञ्जालमा अलिकति सर्च गरेर खोज्ने बित्तिकै भेटिहाल्नुहुन्छ। कम्तीमा तपाईँ सर मैले त पढेकै छैन कसरी सेट अभ्यास गर्ने त भन्नु होला, मैले सेट पढेर हुबहु कण्ठ गर्नुहोस् भनिनँ है, फेरि साथीहरूले फेरि अर्को अर्थ लगाउनु होला, हुबहु कण्ठ गर्ने होइन, त्यहाँबाट प्रश्न सोध्ने होइन, तपाईँले आफ्नो लेभल चाहिँ पत्ता लगाउने। तपाईँ आज एक सेट तयारी गर्दा 50वटा प्रश्नमा तपाईँले ठिक छ सुरुको दिन 20वटा मिलाउनु भयो, तर बिस्तारै तपाईँको चाहिँ पढ्ने, तपाईँको चाहिँ सोच्ने क्षमतामा वृद्धि हुँदै जान्छ। प्रश्न यसरी सोध्दो रहेछ, यसरी सोध्न सक्दो रहेछ, यो प्रश्नको विकल्प त यो पो हुँदो रहेछ त। तपाईँको मस्तिष्कले कति पढेका सजिला प्रश्नहरू पनि बिगारिरहेको हुन्छ। त्यसैले दैनिक कम्तीमा सुत्नुभन्दा अगाडि एक सेट अभ्यास गर्नुभयो भने तपाईँलाई आफ्नो क्षमता पनि थाहा हुन्छ, आफ्नो कमी कमजोरी पनि तपाईँ आफैले पत्ता लगाउनुहुन्छ क्या। यो चाहिँ तपाईँहरू आफैले आफ्नो कमी कमजोरी पनि पत्ता लगाउने माध्यम हो। त्यसैले दैनिक रूपमा एक सेट चाहिँ सुत्नुभन्दा अगाडि, किन सुत्नुभन्दा अगाडि चाहिँ किन लेख्नु भयो होला सरले, सुत्नुभन्दा अगाडि चाहिँ, सुते पछाडि त तयारी गर्ने कुरै भएन। सुत्नुभन्दा अगाडि भन्नुको मतलब तपाईँको एनर्जेटिक टाइममा तपाईँ पढ्नुहुन्छ। सुत्ने बेला भनेको हाम्रो सामान्य हिसाबले हेर्दा 10-11 बजे नै हो। त्यसो भने सुत्ने टाइममा तपाईँले त्यो सेट अभ्यास गर्दाखेरि तपाईँको धेरै इफोर्ट पनि लाग्दैन, अनि तपाईँको माइन्ड एक्टिभ हुन्छ क्या। ओहो यो प्रश्नको उत्तर त यो हुनुपर्छ, सोच्न थाल्नुहुन्छ, पढ्न थाल्नुहोस्। एक पेज पढ्न सक्नुहुन्न किन निन्द्रा आइहाल्छ, तर तपाईँले एक सेट अभ्यास गर्नुभयो भने अध्ययन पनि भयो, समय पनि चाहिँ हामीले चाहिँ सजिलोसँग चाहिँ पार गर्न सक्छौँ। त्यसैले मैले यो कुरा चाहिँ यहाँनिर साथीहरूलाई उल्लेख गरेँ। अब सफल हुने तरिका भनेको छु। अब जसले जे जे भने पनि सफलताको बिन्दु तपाईँमै भर पर्छ। जसले जे जे भने पनि सफल हुनलाई मेहनत नगरिकन हुँदैन। मेहनत नगरिकन सफल भएँ भन्ने मान्छे यो संसारमा कोही पनि छैन। मेहनत गर्नु पर्यो, तर मेहनत गर्ने भन्दैमा अन्धाधुन्दा मेहनत गरेर पनि भएन। त्यसैले तपाईँले आफ्नो एउटा प्लानिङ बनाउनु पर्यो, म भविष्यमा शिक्षक बन्छु भनेर एउटा कल्पना गर्नु पर्यो तपाईँले, त्यसपछिका सुखद क्षणका कल्पना गर्नु पर्यो र तपाईँको मनबाट चाहिँ हुनु पर्यो कि म सक्छु, मैले नसक्ने हो भने कसले सक्छ, म यो वर्षमा जसरी पनि शिक्षक हुन्छु भन्ने प्रण हुनु पर्यो। अरूलाई भन्दै हिँड्नुहोस् भनेको होइन मैले, अरूलाई भन्दै हिँड्नुपर्छ, फेसबुकमा स्ट्याटसै लेख्नुपर्छ भनिनँ मैले, तर तपाईँको भित्री मनमा जहिलेसम्म चाहिँ म सफल हुन्छु भन्ने हुँदैन, जहिलेसम्म म सफल हुन्छु भन्ने हुँदैन नि, तबसम्म तपाईँ सफल हुनुहुन्न है। यो कुरा चाहिँ ढुक्क भयो हुन्छ। जति पनि सफल भएका साथीहरूलाई सोध्नुहोस्, उनीहरूको बिहान बेलुका जतिसुकै समयमा पनि म सक्छु भन्ने चाहिँ फिलिङ्स आउँछ क्या। जबसम्म तपाईँले म खै अब पोहोर पनि दिएको, परार पनि दिएको, मभन्दा कस्ता जान्ने जान्ने साथीले त नाम निकालेन, म मेरो त के आउला र, आउँदैन होला भन्ने तपाईँलाई फिलिङ्स चाहिँ आउनै भएन क्या, आउनै नदिने। किन? अब हाम्रो शरीरमा हेऱ्यो भने कति थरी केमिकल बनेर हाम्रो शरीर बनेको छ कि भनेपछि तपाईँले जस्तो सोच्नुहुन्छ मस्तिष्कले त्यस्तै खालको चाहिँ तपाईँको रासायनिक प्रतिक्रिया हुने हो नि त शरीरभित्र त। भनेपछि तपाईँले पोजिटिभ सोच्नुहोस्, पोजिटिभै देख्नुहुन्छ, तपाईँले नेगेटिभ सोच्नुहोस्, नेगेटिभै देख्नुहुन्छ। जस्तै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। किन? फुलको आँखामा सबै फुल भयो कि भनेपछि तपाईँ जब भित्रबाटै म सक्छु भन्ने फिलिङ्स आउँदैन नि, अरूले तिमी सक्छौ भनिदिएर पनि हुँदैन। र तपाईँले जब सक्छु भन्ने भइसक्छ नि, अरूले तिमी सक्दैनौ भन्यो भने पनि तपाईँले म सक्छु भन्ने हुन्छ कि। त्यसैले तपाईँले के गर्नु पर्यो, त्यो अहिले बनाएर हुँदैन क्या। अहिले मैले यति भनिदिएँ, अलिकति मोटिभ गरिदिएँ, ठिक छ सरले भन्दाखेरि त म त आज गर्छु भन्ने चाहिँ हुन्छ नि। अनि भरे सुतेर खानासाना खाएपछि भोलि बिहान उठेपछि ए यस्तै त रहेछ संसार भन्ने चाहिँ हुनु भएन क्या। तपाईँसँग अहिले जति फिलिङ्स आएको छ नि, यो फिलिङ्स त्यो दिनसम्म हुनु पर्यो जुन दिन तपाईँको हातमा नियुक्ति पत्र आउँदैन कि, नत्र फेरि हुन्छ नि त पुरै त्यो मोटिभ हुन्छ क्या। अहिले कसैले भनिदियो भने ओहो म त अहिले पो पढौँ कि क्या, सरको भिडियो छोडेर चाहिँ किताब पढौँ कि क्या भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ, होइन? यति मोटिभ भइसक्नु भयो क्या तपाईँहरू, मलाई थाहा छ। तर यो फिलिङ्स चाहिँ परीक्षासम्म टुट्नु भएन क्या, तपाईँको घट्न नदिने क्या। म सक्छु बिहान बेलुका। अब मेरै कुरा गर्नुहुन्छ भने पनि मैले तयारी गर्दाखेरि म के गर्थेँ, म बाटामा हिँड्दाखेरि अरू साथीहरू गीत सुनेर हिँड्थेँ। सानो अनुभव साथीहरूलाई, अब यो पछि फेरि भन्न समय मिल्छ मिल्दैन, कोर्समा गइन्छ। म बाटोमा हिँड्दाखेरि के गर्थेँ भन्दाखेरि कोठामा बसेर आफ्नो नोट पढ्थेँ, रेकर्ड गर्थेँ। अनि बाटामा अथवा गाडीमा हिँड्दाखेरि म के गर्थेँ भन्दाखेरि म त्यो इयरफोन लगाएर बाटामा हिँड्थेँ। साथीहरूले सोध्थे, अरूले सोध्थे यसले गीत सुनिरहेको छ, अब पढ्न थाल्यो भने त कति पढेको भन्छन् के भन्छन्, पढ्न गाह्रो हुन्छ। बाटोमा हिँड्दाखेरि पढ्ने कुरो पनि भएन। अनि कानमा टक्क इयरफोन लगाएर सुई सुई हिँड्यो, आफूले पढेको जति सुन्दै हिँड्यो, लगभग दिमागमा त्यो कुरा रिपिटेसन भइसक्छ कि। त्यसै चाहिँ गर्नु मैले भनिनँ होइन, कानमै इयरफोन लगाएर आफैले पढेको सुन्दै हिँड्नुपर्छ भन्ने जरुरी छैन, किनभने अब अहिले त रेकर्डेड क्लासहरू छ, सुन्दै हिँड्न पाइयो, हेर्न पाइयो। पहिला चाहिँ थिएन नि त त्यो खालको प्रविधि। अनि साना साना नोटहरू बनाउने, कपीमा बोक्ने, हिँड्ने, जहाँ हुन्छ पढ्ने, त्यो भनेको तपाईँको इच्छा शक्ति भयो भने नि साथीहरू जहाँ पनि पढ्न सकिन्छ क्या। इच्छा शक्ति छैन भने तपाईँले घरमै पनि पढ्न सक्नुहुन्न। ए आज बत्ती गयो भन्नुहुन्छ, भोलि गर्छु भन्नुहुन्छ, आइतबारबाट सुरु गर्यो भने पो राम्रो त, शनिबारबाट सुरु गर्दा राम्रो हुँदैन भन्नुहुन्छ, अथवा 1 गतेबाट सुरु गर्छु भन्नुहुन्छ। त्यो समय कहिले पनि आउँदैन। त्यसैले तपाईँले आफ्नो अन्तरात्माबाट नै तपाईँले जबसम्म सङ्कल्प गर्नुहुन्न तबसम्म तपाईँ सफल हुनुहुन्न। यति छैन भने तपाईँले जति पढे पनि सफल चाहिँ हुनुहुन्न है साथीहरू। यो चाहिँ मेरो आफ्नै पनि सेयरिङ। किन भन्दाखेरि मलाई सुरुमा चाहिँ अब फेरि यो सर कुन पोस्टमा रहेछ यत्रो बोल्यो भन्नु होला होइन, जे जस्तो पोस्टमा भए पनि मैले सुरुमा तयारी गर्दाखेरि मलाई पनि फिलिङ्स भएको थिएन क्या म सक्छु होला भन्ने भएन। तर जब म चाहिँ किताबहरू लिएर पढ्न थालेँ, अलिअलि अध्ययन गर्न थालेँ नि, अब म सक्छु भन्ने खालको आयो कि। जब मलाई सक्छु भन्ने खालको आयो नि, त्यो सक्छु भन्ने खालको आएकै दिनबाट त्यो किताब मलाई यति प्यारो लाग्न थाल्यो नि। त्यो मैले जुन पढ्ने खालको किताबहरू छ नि, म कथा किताबहरू उपन्यासहरू जति त्यो मेहनतले अथवा त्यो हुन्छ नि, एउटा उपन्यास किनेर ल्याएर पढ्नुहोस्, आधीसम्म मन लाग्दैन, आधीबाट पढ्न थालेपछि 5-7 घन्टा तपाईँ बसेर पढिदिनुहुन्छ। अब त्यो खालको फिलिङ्स चाहिँ आउनु पर्यो तपाईँलाई, त्यो बनाउनु पर्यो तपाईँले है। ल अब त्यसो हो भनेदेखि तपाईँको पहिलो र अन्तिम उद्देश्य नै स्थायी शिक्षक बनाउनुहोस्। कहिलेकाहीँ के हुन्छ भने हाम्रो मन भड्किन्छ क्या। जस्तो अहिले मैले यति भने तपाईँलाई शिक्षकको पढ्न मन लाग्छ, लाग्छ नि, अनि भोलि प्रा.स.को विज्ञापन हुँदैछ। सुन्नुहोस् है, तपाईँहरूलाई मैले भनिदिएको नढाँटिकन, पर्सि प्रा.स.को विज्ञापन हुँदैछ, अब मङ्सिर 10-12 गतेबाट हुन्छ, प्रा.स.को पनि भरेर दिउँ दिउँ जस्तो लाग्छ। अब बिनीको त विज्ञापन खुलिसकिहाल्यो, त्यो पनि दिउँ दिउँ जस्तो लाग्छ। अनि फेरि यतिसम्म त ठिक छ, यतिसम्म चाहिँ ठिक छ है साथीहरू, यतिसम्म मैले नराम्रो भन्ने किन? तपाईँ शिक्षाको पढ्दै हुनुहुन्छ भने प्रा.स पनि दिनुहोस्, किन? प्रा.स भनेको तपाईँको लेखन सिपमा पनि वृद्धि हुन्छ, अब्जेक्टिभ क्वेसन पनि हुन्छ, त्यो राम्रो चाहिँ क्षेत्र पनि हामी शिक्षा पढेकाले गर्ने नै त्यही हो। प्रा.स दिनुहोस्, बिनी पनि दिनुहोस्, किन त अब प्रा.स बिनी दिन लाईसेन्स चाहिँदैन, अब लाइसेन्समै ऊ भएको साथीहरू हुनुहुन्छ भने पनि दिनुहोस्, त्यहाँसम्म पनि दिनुहोस् के साथीहरू, किन हाम्रो फिल्ड मिल्छ। तपाईँले पाठ्यक्रम पढ्दै हुनुहुन्छ भने त पाठ्यक्रमकै क्वेसन सोध्छ प्रा.स बिनीमा। तपाईँले बाल मनोविज्ञान पढ्दै हुनुहुन्छ भने त्यहाँ त्यही प्रश्न सोध्छ। यहाँ जीके आइक्यू पढ्नु भएको छ त्यहाँ पनि त्यही छ, फरक छैन साथीहरू, सेम छ। त्यहाँसम्म त गर्नुहोस्, ठिक छ, म मान्छु। हे प्रभु, लोकसेवाले अर्को विज्ञापन गर्छ, खरदारको, सुब्बाको, प्रदेशको, फारम चाहिँ सबै ठाउँमा भर्ने, सफल चाहिँ कहीँ पनि नहुने, फारम चाहिँ जहाँ पनि भर्ने, सफल चाहिँ कहीँ पनि नहुने क्या। त्यसो हो भने बिनीमा प्रा.समा लाईसेन्स चाहिँदैन। त्यसो हो भने अब तपाईँले के गर्ने? ठिक छ, मेरो पहिलो उद्देश्य भनेको शिक्षक बन्ने, सानै किन नहोस् म शिक्षकको पोस्टमा जान्छु, त्यसपछि म प्रा.स बिनीतिर जान्छु, तर परीक्षा दिन चाहिँ छोड्दिनँ। किन? मिल्दो फिल्ड छ नि त, मिल्दो फिल्ड भएको कारणले म त्यो पनि छोड्दिनँ, त्यो पनि दिन्छु म। तर म शिक्षक बन्दैछु भने शिक्षक त हामीलाई त सजिलो छ नि त, हामी शिक्षा फिल्डै पढेर आएका मान्छे, हामीलाई यिनै कुराहरू जानकारी छ, शिक्षण सिकाइ कसरी गर्ने भन्ने थाहा छ, पाठ योजना कसरी बनाउने भन्ने हामीलाई थाहा छ, कार्यतालिका कसरी बनाउने हामीलाई थाहा छ। किन? हाम्रो फिल्ड यही हो नि त। त्यसो भने हामी हाम्रो फिल्डभन्दा बाहिर किन जाने त? हाम्रो फिल्डलाई पहिला बलियो बनाएर चाहिँ यसमा समेट्यौँ न। भन्नुको मतलब तपाईँ अब यो फिल्ड मात्रै होइन, तपाईँ अरू कुनैमा पनि जानुहुन्छ भने एउटालाई चाहिँ आफ्नो मुख्य गन्तव्य बनाउनुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। यति भने मैले। त्यसो भने आफू सफल भए पछाडिका सुखद दिनको कल्पना गर्नुहोस् त। म शिक्षक बन्छु, अहिले म अरू कुरा गर्ने, म शिक्षकको कुरा गर्छु, किन हामी शिक्षक सेवा आयोगकै तयारी गर्दैछौँ। म शिक्षक बन्छु, म शिक्षक बनिसके पछाडिका दिनमा मैले पढाएका विद्यार्थीहरूले प्रगति गर्छन्, त्यो प्रगति मसँग जोडिन्छ। म शिक्षक बन्छु, किन? मेरो सपना हो, मेरो घरको सपना हो, मेरो बुवाको, आमाको, दाजुभाइ, दिदीबहिनी अथवा श्रीमान श्रीमती कसको मेरो सपना हो क्या यो। त्यसो हो भने म शिक्षक बन्नुपर्छ। शिक्षक बनिसके पछाडि तपाईँले त्यहाँबाट पाउने बेनिफिट सम्झिनु न। शिक्षकको त बिदै बिदा हुन्छ, इक्जाम्पलका लागि है, शिक्षकको त बिदै बिदा हुन्छ, 45 दिन हिउँदे बर्खे बिदा हुन्छ, ठिक छ, 12 दिन पर्व बिदा हुन्छ, अरू सार्वजनिक बिदा हुन्छ, बिदै बिदामा पनि मेरो पैसा आउँछ। एउटा प्याटर्नले त्यसरी नै सोच्न सक्यो क्या। आफूलाई कन्भिन्स गर्ने तरिका मात्रै भन्दैछु कि म फेरि। अर्को, म शिक्षक बनेँ भने मसँग प्रधानाध्यापक चलाउन सक्ने क्षमता छ, म प्रधानाध्यापक बनेर चलाउन सक्छु। अथवा आफ्नो के छ त क्षमता, म चाहिँ विद्यालयमा गएर प्रदर्शन गर्न सक्छु भन्ने खालको तपाईँले आफूलाई पोजिटिभ ल्याउन थाल्नुभयो भने चाहिँ तपाईँलाई पढ्न पनि मन लाग्छ। होइन भने अब टिचर भयो, विद्यार्थी पढाउनुपर्छ, बिहानदेखि बेलुकासम्म बोलेको बोलै गर्नुपर्छ, यो पेसा त गाह्रो छ भन्ने तपाईँको मनले जब सोच्न थाल्छ नि, अब तपाईँलाई पढ्न पनि मन लाग्दैन क्या, अनि पढेको पनि बिर्सिनुहुन्छ। भनेपछि अब तपाईँ जुन फिल्डमा जाँदै हुनुहुन्छ एक्टिभ हुनु पर्यो, I can do भन्नु चाहिँ पर्यो क्या, ठिक छ। अब त्यसो हो भने अवसर सधैँभरि आउँदैन, अवसर सधैँभरि आउँदैन। आएको अवसरलाई सदुपयोग गर्न सक्नु भएन भने तपाईँलाई प्रगति गर्नलाई गाह्रो हुन्छ। किन आजको जस्तै अवस्था तपाईँलाई अर्को वर्ष नबन्न सक्छ, गत वर्षको जस्तो समय अहिले छैन कि यो वर्ष जस्तो अर्को समय छैन होला, तपाईँको उमेर कट्न थाल्यो होला, हुनसक्छ नि त। हामीलाई त अझ शिक्षक सेवा आयोगमा त अझ उमेर चाहिँ तुलनात्मक रूपमा लोकसेवाभन्दा बढी नै छ, तर पनि अब उमेर चाहिँ माथि हुनसक्छ, उमेर जान सक्यो भन्ने कुरा हुन सक्ला। अब अर्को वर्ष विवाह भयो भने चाहिँ अब चाहिँ म फेरि अब बच्चा बच्ची अब त्यतातिर झन्झट हुन सक्ला भन्ने कुरा हुन सक्ला। त्यो खालको समस्यासँग जानुभन्दा चाहिँ म यो समस्यासँग अहिले नै जुझ्छु, बरु म अहिले 6 महिना वर्ष दिन चाहिँ केही नसोचेर मेहनत गर्छु, त्यसपछि म अरू प्लानिङ गर्छु। तपाईँले त्यसरी आफूलाई चाहिँ आएको अवसरलाई कन्भिन्स गर्नु पर्यो कि आफूले आफूले लिन सक्नु पर्यो। होइन अब यो वर्ष कोटा थोरै खुल्छ अरे, अर्को वर्ष चाहिँ दिउँला बरु, यो वर्ष चाहिँ म बरु पढ्दिनँ अर्को वर्ष पढ्छु, त्यो नभन्ने क्या। त्यसो भन्न थाल्नुभयो भने तपाईँले सक्दै सक्नुहुन्न। अब यो फेरि के सेयर गरे होला आफ्नै भन्नुभयो होला, सबै साथीहरू यसमा जोइन हुनुहुन्न होला होइन। अब जोइन हुनुहुन्छ भने त ठिकै छ, यही पेजबाट पनि लाइभ हुँदैछ। यदि जोइन हुनुहुन्न भने साथीहरू यो रुकेश चौलागाई भन्ने एउटा फेसबुक पेज छ होइन, यसमा साथीहरू जोइन हुनुभयो भने केही न केही तपाईँहरूलाई शैक्षिक रूपमा सहयोग पुग्ने सामग्री राख्नेछु होला, समय मिलेसम्म राख्नेछु। जब विज्ञापन खुल्छ त्यस पछाडि तपाईँहरूलाई चासो पनि बढ्दै जान्छ। गत वर्ष पनि मैले दैनिक रूपमा 5वटा वस्तुगत प्रश्न उत्तर त्यसको उत्तरसहित राखेको थिएँ। यसपालि पनि फरक तरिकाले तपाईँहरूलाई ज्ञान अथवा आफूले जानेको सिप तपाईँहरूलाई चाहिँ म सेयरिङ गर्दै जानेछु। त्यसैले यो पेजमा साथीहरू जोडिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई केही तयारीका क्रममा केही समस्या छन् भने सर यो समस्या भयो भन्नुहोला, सहजीकरण म सकेसम्म गर्नेछु, समयले भ्याएसम्म तपाईँहरूको चाहिँ समस्यालाई म सम्बोधन गर्नेछु। साथीहरूले धेरैले म्यासेज गर्नुभएको छ, धेरै साथीहरूलाई सपोर्ट पनि पुगेको छ भन्ने मैले आशा गरेको छु। यति भने मैले अब केही अब यो मोटिभेसन भएकै बेलामा चाहिँ पुरै होइन कस्तो लाग्दैछ साथीहरू? फेरि म एक ओहोर भएँ क्या, फेरि म त एकैचोटि हुन्छ नि त पुरै भावनामा बगेपछि त बगा बगे पो हुन्छु त नि। के छ अलिअलि हुन्छ कुरो चाहिँ ठिकै हो जस्तो भएको कि गफै त हो नि, यस्ता कति शून्य कतिका शून्य शून्य नि होइन, सुनिन्छ जान्छ यस्तै भन्ने भएको के छ भन्ने साथीहरू? ल ठिक छ, हुनु पर्यो अलिअलि त। अब के गर्ने साथीहरू, अब भोलि पर्सि पढाउनु थालेपछि अब गफ गर्न थाल्यो भने यो गफाडी रहेछ, यो सर त गफाडी बाहेक केही छैन भन्नु होला होइन। अब आजै त हो, मैले भोलिपल्ट त विषयवस्तुमै जोड दिन्छु। त्यसो हो भने अब यहाँ हेर्नुहोस् त, I can not do छ नि, त्यो टीलाई काटिदिने कि, ठिक छ। पोहोर त्यो ठिक छ, पोहोरको कुरा भन्नुभयो, पोहोरकोले भइहाल्छ साथीहरू। अब यहाँ हेर्नुहोस् त, म सक्छु भन्ने तपाईँलाई चाहिँ फिलिङ्स आउनु पऱ्यो कि। सुरुवाती चरण जहिले पनि गाह्रै हुन्छ, सुरुवाती चरण सुरुको बिन्दु जहिले पनि गाह्रो हुन्छ। तब हामी जन्मिँदाखेरि पनि सुरुमा सानोमा हामीलाई कति गाह्रो थियो, हिँड्न कति गाह्रो थियो, बोल्न कति गाह्रो थियो, स्कुलमा क ख पढ्न कति गाह्रो थियो, हामीलाई आउँदै आउँदैन थियो। अहिले हामी राम्रो अक्षरमा सफासँग लेख्न सक्ने भयौँ, पढ्न सक्ने भयौँ। हो, यही नै हो, सुरुवाती बिन्दु गाह्रो हुन्छ। किन यो भनेको आँट गर्नलाई गाह्रो हुन्छ, हिम्मत जुटाउन गाह्रो हुन्छ भने क्या मैले। फर्स्ट पेपर सुरुमा गाह्रो लाग्छ, ओहो जीके पनि छ, आइक्यू पनि छ, आइसिटी पनि छ, ऐन कानुन पनि छ, सबै छ, प्रश्न त ए बिग्रियो भने नेगेटिभ मार्क छ, पुरा गाह्रो छ। फर्स्ट पेपर पास भएर के गर्नु, सेकेन्ड पेपर त्यस्तै छ, अन्तर्वार्तामा फाल्ने हो कि, कति डर छ क्या। त्यो नसोच्ने, त्यो नसोच्ने क्या। सुरुवाती बिन्दु पो गाह्रो हुन्छ त, त्यसपछि त सजिलो हुन्छ भनेर चाहिँ हामीले सोच्नु पर्यो। अब सफलताका सिँढीहरू भनेका हामीले चाहिँ आफैले बनाउँदै जाने हो। मिस्टेक हुन्छ, फेलियर, रिजेक्सन, फ्रस्ट्रेसन, इन्सल्ट सहने। 4 वर्ष पढेर नाम निस्केन, यो वर्ष तिम्रो नाम निस्किन्छ भनिदिन्छन् क्या भन्नेले, भनिदिउन्, सुन्ने सुन्ने, अरूले भनेको कुरालाई मनन गर्ने, तर तयारी चाहिँ गर्न नछोड्ने। ठिक छ, तयारी गर्ने कुरा अरूलाई किन सुनाउनु परेन, आफैले गर्ने हो, आफैले गर्ने हो। त्यसो हो भनेदेखि आफ्नो तयारी छ भनेदेखि अरूको कुरा सुन्नुहोस्। कसैले तपाईँलाई चाहिँ मान्छेको स्वभाव हो क्या, कोही प्रगति गरेर अगाडि बढ्छ भने त्यो प्रगतिलाई चाहिँ हुन्छ नि त ईर्ष्याको रूपमा लिने पनि हुन्छ। ठिक छ, फलानुको अगाडि मैले जसरी हुन्छ नाम लेखा निकालेर चाहिँ देखाउनु छ, राख्नुहोस् न। तपाईँका विपक्षी पनि हुन सक्छन् होला नि त, तपाईँलाई नराम्रो भएको अवस्थामा खुसी हुने पनि हुन्छन् होला नि त। हो, ठिक छ, तिनीहरूका अगाडि एक दिन म सफल भएर नियुक्ति पत्र बोकेको फोटो फेसबुकमा हाल्छु, हाल्छु मात्र होइन, ट्यागै गरिदिन्छु बरु। भन्नुहोस् न, मनमा त्यो लिनुहोस् क्या, नभए सकिँदैन। तपाईँलाई हौसला पनि त चाहियो नि। तपाईँलाई पढ्दै जाँदाखेरि कहिलेकाहीँ हुन्छ नि त, हातमा किताब बोक्नुहुन्छ, एउटा उखान छ नि त, हातमा पुस्तक मनमा दस्तक भन्ने। हातमा किताब लिनुहुन्छ अनि पढ्न थाल्यो, ओहो आइक्यू पढ्दा आइसिटी पढ्न मन लाग्छ, आइसिटी पढ्दा चाहिँ जीके पढ्न मन लाग्छ, अनि फेरि एकछिनपछि अर्को कुरा सोच्यो, अर्को कुरा सोच्यो, कस्तो हुन्छ क्या त्यो फिलिङ, त्यो सबै कुरा आउँदाखेरि तपाईँले सम्झिहाल्ने क्या, ए देखाउनका लागि भए पनि मैले चाहिँ नाम निकाल्नु पर्ने रहेछ है होला। भोलि निकालिसके पछाडिका दुःख सुख आफ्नो ठाउँमा छन्, तर अहिले म नाम निकालेर फेसबुकमा फोटो राखेर सबैलाई देखाउनु छ क्या मैले। भन्नुको मतलब तपाईँले त्यस्ता खालका फिलिङ्स चाहिँ पोजिटिभ तरिकाले सोच्नुभयो भने तपाईँले सक्नुहुन्छ कि। अब यहाँनिर हेर्नुहोस् त, गर्ने आफ्नै आफ्नै तरिका छन्। जस्तै यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो 4-5 जना साथीहरू चाहिँ मिलेर सामान लैजाँदैछन्। मेहनत त गरिएको छ, तर यो मेहनतलाई अलिकति फरक तरिकाले मेहनत गर्ने बित्तिकै भइहाल्दो रहेछ क्या। रेगुलर गर्दै आएको कुराबाट भएन भने अलिकति प्याटर्न चेन्ज गरिदिनु पर्यो। जस्तै सबैजना मिलेर चार कुने बाकसलाई चाहिँ अगाडि लैजाँदैछन्, ठेल्न गाह्रो भयो, एकजनाले मजाले मेहनत गरेर गोलो बनायो, गुडाउन सजिलो भयो। Don't work hard, work intelligent. सिकाइलाई चाहिँ आफूले अब फरक तरिकाले लैजानु पर्यो। जस्तो यहाँनिर व्हिल दिइराखेको छ, होइन पर्दैन हामी व्यस्त छौँ भनेको छ क्या। चार कुने चाहिँ के त त्यो पाङ्रा लगाएर चाहिँ गुडाएको छ भनेपछि होइन हामी व्यस्त छौँ भनेर पनि भएन क्या, यसरी व्यस्त हुनु भएन। बरु ठिक छ व्यस्त नहुने, तर काम गर्दाखेरि चाहिँ अलिकति आफूलाई इम्प्रुभ गरेर अगाडि पनि लैजानु पर्यो भन्ने कुरा रह्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँहरू यी दुईटा मध्ये कुनमा पर्नुहुन्छ आफैले सोच्नुहोस्, यहाँ लेख्नु पर्दैन। तपाईँ यो दुईटा मध्ये कुन प्रवृत्तिमा पर्नुहुन्छ? एउटामा त पक्कै पर्नुहुन्छ। तपाईँ कुनमा पर्ने? ल हेर्नुहोस् त एकपटक, यो 1 हो, यो 2 हो, तपाईँ कुन? धेरै त 1 नै हो, धेरै त 1 नै हो। किन? सम्भावना छ, सम्भावना छ, तर पनि तपाईँ समस्या खोज्नुहुन्छ क्या त्यसमा पनि। भन्नुको सम्भावना भने के? तपाईँसँग आयोग चाहिँ तयारी गर्न सक्ने क्षमता छ, तपाईँसँग लाईसेन्स छ, तपाईँले चाहिँ योभन्दा अगाडि वर्ष पनि परीक्षा दिनुभएको छ, तपाईँसँग अनुभव छ, तपाईँले नाम निकाल्न सक्ने क्षमता तपाईँसँग छ, तर तपाईँ चाहिँ अब होइन म सक्दिनँ कि भनेर चिन्ता गरेर बस्नु भएको छ। तर मेहनत गर्ने साथीले अगाडि बढ्नु भएको छ। तपाईँ कुनमा पर्ने आफैले नेभर गिभ अप। तपाईँले आफूले आफूलाई कमजोर साबित गर्नु भएन क्या, र कामलाई कन्टिन्युटी पनि दिनु पर्यो। तपाईँले धैर्यता पनि हुनु पर्यो कि कति राम्रो मेहनत गरेको, कस्ता सजिला प्रश्न आएको, अघिल्लो वर्ष नै भएन, अब यो वर्ष त के होला, यति धेरै चाहिँ नयाँ साथीहरू प्रतिस्पर्धामा छन्, त्यो सोच्नै भएन क्या। म मेहनत गर्दै जान्छु, मेरो काम भनेको मात्र मेहनत गर्ने हो, बाँकी त मेरो मेहनतले सफलता आइहाल्छ नि। मेहनतलाई चाहिँ टुटाउनु भएन साथीहरू। ल मैले साथीहरूलाई शुभकामना दिएँ, ठिक छ। ल मैले यति कुरा साथीहरूलाई केही चाहिँ सेयर गरेँ। अब भोलि पर्सि हामी क्लासको टाइममा पनि हामी तपाईँहरूलाई चाहिँ आफ्नो अनुभवहरू सेयर गर्दै जान्छौँ। अब पढ्ने तरिका, पढाउने विषयवस्तुका बारेमा हामी तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। दैनिक रूपमा क्लास हुन्छ, क्लासमा नियमित जोडिनु होला। तपाईँहरूले पिडिएफ पाउने कुरा, रेकर्डेड क्लास पाउने कुरा लगायत अन्य पनि तपाईँहरूलाई सहजीकरणका कुरा। धेरै साथीहरू त हामीसँग जोडिएका एकदमै पुराना साथीहरू हुनुहुन्छ। कतिपय साथीहरूको चाहिँ प्राविमा अथवा निमाविमा पनि सिफारिस भएर फेरि माविको लागि भनेर पनि जोडिनु भएको छ। तपाईँहरूले एउटा जुन विश्वास गरेर हामीसँग जोडिनुहुन्छ नि, त्यो विश्वासलाई हामी चाहिँ सकेसम्म पूर्णतया रूपमा चाहिँ सफल बनाउने कोसिसमा हामी रहन्छौँ। हाम्रो एकहोरो कोसिसले मात्रै केही पनि हुँदैन साथीहरू, त्यसमा तपाईँहरूले पनि अलिकति हातेमालो गर्नु पर्यो। हामीले दिएका मार्गनिर्देशनहरूलाई तपाईँहरूले पालना गर्नु पर्यो, क्लासमा समयमा जोडिनु पर्यो, ठिक छ। क्लासमा भ्याइएन भने रेकर्डेड क्लास हेर्नु पर्यो, पिडिएफ नोटलाई चाहिँ अध्ययन गरेर चाहिँ प्रिन्ट गरेर अध्ययन गर्नु पर्यो। आफूले आफूलाई अब्बल साबित गर्नु पर्यो। हामीले दिने सेवा सुविधामा कुनै पनि चाहिँ कम्प्रोमाइज हुँदैन है साथीहरू। हामी तपाईँहरूलाई एकदमै सेवाभावले चाहिँ हेर्ने गर्दछौँ। मैले यति भने। अब पाठ्यक्रमको बारेमा त मैले अघि नै जानकारी गराइहालेँ। अब जीके आइक्यू यिनै यिनै छन्। अब प्रश्न नेगेटिभ मार्किङ छ, 50वटा प्रश्न सोध्ने हो, प्रथम पत्रको 50% अङ्क सोध्ने हो, 1 घन्टा समय हुन्छ। तयारी गर्नलाई टाइम छ भनेर भन्नु भएन, किन समय त हिजो अस्ति नै पनि थियो नि, समय मात्रै छ भनेर भएन। सर त्यो वालमा के को नोट हो भन्दै हुनुहुन्छ, मेरो रुमभरि यस्तो नोट धेरै छ साथीहरू, ठिक छ, यस्तो नोट धेरै छ। यो पहिले मेहनत गरेर बनाएको नोट हो, यो च्यात्न मन नलागेर यत्तिकै राखेको छु, कति छोपेको छु, धेरै छ साथीहरू, ठिक छ। साथीहरू पनि त्यसै गर्ने होला होइन।
ठिक छ, वालको नोट के भन्दैन साथीहरूले, यतिसम्म हेर्न भ्याइसक्नु भयो है। ल यति भने साथीहरूलाई म सक्छु भन्ने एउटा फिलिङ्स चाहिँ आयो होला। त्यो सक्छु भन्ने फिलिङ्स आज मात्रै होइन साथीहरू, त्यो सक्छु भन्ने फिलिङ्स आज मात्रै होइन, तपाईँले परीक्षाको अन्तिम अन्तिम घडीसम्म त्यो फिलिङ्सलाई तपाईँले माइनस गर्नु भएन। सक्नुहुन्छ प्लस इन्टु गर्नुहोस् होइन, गुणा गर्दै लैजानुहोस्, तर कम चाहिँ गर्ने कोसिसै नगर्नुहोस्। पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। सफल तपाईँ हामी जस्तै साथीहरू सफल हुनुभएको। र अर्को कुरा पनि मैले साथीहरूलाई आज भनिहाल्छु म, अब हुन त अनलाइनमा धेरै मैले कुराहरू सेयर गरेको छैन किनभने फेस टु फेस जस्तो हुँदैन, तथापि पनि मैले फिजिकल क्लासमा धेरै साथीहरूलाई मैले भनेको छु, अनलाइन क्लासमा पनि म के भन्छु भन्दाखेरि मैले सुरुवाती दिनमा शिक्षक सेवा आयोगकै तयारी गर्दाखेरि प्राथमिक तहको फारम भरेँ। सुन्नु भएको छ? ल सुन्नु भएको छ होला होइन। तपाईँहरूलाई थोरै चाहिँ हौसला हुन्छ भनेर मात्रै मैले भन्न खोजेको है, यसलाई अन्यथा नलिनु, फेरि सरले कति गफ लायो भने जस्तो चाहिँ नहोस्। धेरै साथीहरूले सुनिसक्नु भएको छ। म इन्स्टिच्युट कुनैमा गएँ तयारी गर्नु छ भनेर, आजभन्दा 5-6 वर्ष अगाडिको कुरा है, ठ्याक्कै 5-6 वर्ष अगाडिको कुरा गएँ। भर्खर शिक्षक सेवा आयोगले विज्ञापन खुलेको थियो, म त्यहाँ गएँ अनि सुरुमै सेट इक्जामको क्वेसन आयो कि हातमा, त्यो ओरिएन्टेसन यस्तै हुन्छ भनेर हामी चाहिँ अब नयाँमा गइहाल्यौँ। क्वेसन आयो सबै हातमा, अनि शिक्षाकै क्वेसन थियो। अब यो 76 सालको कुरा है, 76 सालमा 60-40 को थियो, 40वटा अब्जेक्टिभ क्वेसन आयो, शिक्षा खण्डको मात्रै प्रश्न थियो। अनि मैले सरसर्ती हेरेँ, अब म त्यतिखेर डिग्री गर्दै थिएँ, तर पनि मैले सरसर्ती क्वेसन 40वटा हेर्दाखेरि त्यहाँ मध्ये मैले मिलाउन सक्छु भनेको प्रश्न जम्मा दुईटा थियो कि, जम्मा दुईटा थियो। एउटा प्रश्न त अझै पनि याद छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 कुन कुन जिल्लामा लागू भएको भनेर क्वेसन राखेको थियो। त्यो एउटा, अर्को एउटा क्वेसन मैले बिर्सेँ, जहाँसम्म त्यही शिक्षा संरचना त्यस्तै केही थियो अथवा इश्तिहारको केही प्रश्न थियो। जम्मा दुईटा प्रश्न जाने क्या मैले। अनि मसँगैको साथीले झन्डै 15-16वटा क्वेसन मिलाउनु भयो। मलाई अप्ठ्यारो फिल भयो क्या, सँगै गएको साथी, अब रुममेट साथी सँगै जाँदाखेरि उसको 20वटा 18वटा मिल्ने, मेरो दुईटा मात्रै मिल्ने, मसँग के छैन त त्यस्तो, म किन सक्दिनँ त भन्ने मलाई साह्रै नराम्रो लाग्यो क्या त्यो दिन। जम्मा 40वटा प्रश्नमा म दुईटा प्रश्न मिलाउँदैछु। अनि मैले अब मेहनत गर्न थालेँ क्या, अब म साथीसँग प्रतिस्पर्धी भावनाले हेर्न थालेँ, अब साथीलाई मैले टप्नुपर्छ भन्ने सोचेँ। अनि म मेहनत गर्दै गएँ, पढ्दै गएँ, साथीको चाहिँ अध्ययनको दायरा बढ्दै गयो, उसले 30सम्म मिलायो, म 35, 37, 38सम्म प्रश्नको उत्तर मिलाउने भएँ क्या पछि। भन्नुको मतलब सुरुवाती चरणमै तपाईँ आत्तिनु भयो भने अब तपाईँलाई गाह्रो हुनसक्छ कि। त्यसैले आफूले आफूलाई चाहिँ कमजोर कहिले नसोच्नुहोस्, अब्बल सम्झिनुहोस्। यति भने मैले पाठ्यक्रम परिवर्तनको कुरा अब कुरा मात्रै हो साथीहरू, परिवर्तन भइहाले पनि आंशिक हुन्छ, परिवर्तन भइहालेछ भने पनि आंशिक हुन्छ, नत्र भने तपाईँ हामीले अहिले पढेकै विषयवस्तुभन्दा बाहिरका प्रश्नहरू अथवा बाहिरका तरिकाका कुराहरू कन्टेन्टमा आउँदैन। केही युनिट 1 2 मा जाला, 2 1 मा आउला, केही तलमाथि होला। अब अस्ति प्रावि दोस्रो पत्र हजुरको बुक पढेँ, इक्जाम राम्रो भएको छ भन्दै हुनुहुन्छ, ठिकै छ। अब ठिक छ नि त, प्रावि राम्रो भएको छ भने अब निमावि मावि तयारी गर्ने, अगाडि बढ्ने है त, ठिक छ। ल त्यसो गर्नु पर्यो साथीहरू। मैले यति नै भने, भोलिबाट नियमित रूपमा हाम्रो क्लास हुन्छ। नियमित क्लासमा आजैबाट जोडिनुहोस्। गत वर्ष पनि साथीहरू सुरुबाट जोडिनु भयो, अन्तिमसम्म जोडिनु भयो, उहाँहरूकै साथीहरूको परीक्षा राम्रो भएको छ। त्यसैले आफ्नो अध्ययनलाई नियमित रूपमा अगाडि बढाउनुहोस्। टाइम कम छ, कम भए पनि हामीले त्यो कम समयभित्रै त गर्नु छ त। यति भने मैले साथीहरूलाई। अब भोलिबाट अब धेरै कुराकानी गर्न पाइँदैन, कुराकानी त तैपनि म मिलाई मिलाई गरिहाल्छु अलिअलि त होइन, तर धेरै कुरा गर्नलाई अब सकिँदैन। ल टाइम कति बजेबाट हो भन्दैन चाहिँ, टाइम हाम्रो भोलि सेम 7बाट हुन्छ है, 7 बजेबाट हुन्छ हाम्रो। अब 2-4 दिन शिक्षा खण्ड नै अगाडि बढ्छ, त्यस पछाडि तपाईँहरूको अरू सरहरू पनि कन्टिन्यू रूपमा जोडिँदै जानुहुन्छ। पछि तपाईँहरूको विज्ञापन खोल्ने टाइमतिर हामी दैनिक रूपमा 2 घन्टा क्लास गर्छौँ, किनभने अहिले लाइसेन्सको क्लासलाई अलिकति हामीले टाइम दिनुपर्ने छ, 2-5 दिन 10 दिन। त्यस पछाडि पूर्णतया हाम्रो समय दैनिक रूपमा 2 घन्टा तपाईँहरूकै लागि, आयोगकै लागि चाहिँ केन्द्रित हुन्छ। अब नमुना परीक्षा, unit test, model test, PDF, recorded video लगायतका कुराहरू सबै छँदैछन्। अब फीको स्ट्रक्चरको बारेमा धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ। फी स्ट्रक्चरको बारेमा र टिचर टिमको बारेमा हाम्रो विष्णु सरले अलिकति सहजीकरण गर्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई मैले चाहिँ एकदमै अनुरोध गरेँ, आजैबाट आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। एउटा तपाईँले चाहिँ आत्मविश्वास आफूलाई गर्नुहोस्, आजैबाट म सक्छु भन्ने खालको एउटा फिलिङ्स ल्याउनुहोस् र यो फिलिङ्स आज मात्रै होइन, परीक्षाको चाहिँ अन्तिम दिनसम्म तपाईँले राख्नुहोस्। श्यामजीले मेरो 41 साल भन्दै हुनुहुन्छ, 41 साल 3 भए पछाडि त यताको चाहिँ 81 को 3 जहाँसम्म तपाईँको मिल्दैन है, ठिक छ, जहाँसम्म तपाईँको त्यो मिल्दैन, किनभने 40 वर्ष उमेर चाहिँ नकटेको हुनु पर्यो, कटे पछाडि पाउँदैन। यति भने मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले शुभरात्रि भने। बाँकी विषयवस्तु विष्णु सरले थोरै सहजीकरण गरिदिनु हुनेछ। धन्यवाद।
सम्पूर्ण साथीहरूमा नमस्कार है, सबैजनालाई स्वागत पनि। हामी आज शिक्षक सेवाको ओरिएन्टेसन कक्षामा आज रहेका छौँ। हामीसँग फेसबुक पेज र स्पेसल्ली सेसनमा पनि जोडिनु भएको छ धेरैजना साथीहरू। अब हामी शिक्षक सेवा आयोगको नयाँ विज्ञापन पुसबाट खुल्दैछ, सरले जानकारी गराइसक्नु भएको छ, सबै जानकारी सरले गराइसक्नु भएको छ होइन। म पनि शिक्षक नै हो, मेरो तयारी पनि अब रुकेश सरले धेरै कुराहरू गरिसक्नु भएको छ होइन। सरको एउटा तयारी होइन सबैको फरक फरक हुन्छ, सबै कुराहरूलाई चाहिँ सबैको बुझेर तपाईँहरूले तयारी चाहिँ मेहनत गर्नुपर्छ, समय चाहिन्छ, समय अनुसार नै हामीले कन्टिन्यू गर्ने हो। त्यसैले चाहिँ मेहनत गरौँ र अहिलेदेखि निरन्तर रूपमा जोड्यौँ र परीक्षासम्म, प्राविको परीक्षासम्म निरन्तर रूपमा निरन्तर कक्षालाई अगाडि बढाउँ र तपाईँहरू अवश्य सफल भइन्छ। मैले थोरै यहाँ साथीहरूले के के पाउनुहुन्छ सर अथवा हामीले के के पाइन्छ भन्ने विषयमा पनि जानकारी गराउनु भएको, के मेसेज गर्नुभएको थियो र भर्ना शुल्कको बारेमा पनि जानकारीको लागि भन्नुभएको थियो। म यहाँ सबैभन्दा पहिला तपाईँहरूलाई हामीले पठाउने भनेको चाहिँ अब तपाईँले प्राप्त गर्ने सबै कुराहरू पाउनुहुन्छ है। जस्तै यहाँनिर तपाईँलाई मैले थोरै यहाँनिर इङ्गित गराएँ, दैनिक अब 2 घन्टा क्लास हुन्छ र केही समय तपाईँलाई 1 घन्टा क्लास कन्टिन्यू जान्छ। पुसको करिब करिब दोस्रो हप्तातिर माविको विज्ञापन गर्छ र 15 गतेसम्म, यसको मङ्सिर 15 गते लाईसेन्स क्लास हुँदा 1 घन्टा क्लास कन्टिन्यू 7 बजेदेखि 8 बजेसम्म जान्छ र तपाईँ 8देखि 9 बजेको क्लासमा पनि लाइसेन्ससँग कम्बाइन गरेर मजाले पढ्न सक्नुहुन्छ, समस्या भएन। र सबै भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ, प्रत्येक दिन रेकर्डेड भिडियो पाउनुहुन्छ होइन। अनि त्यसको अफलाइन राखेर पनि सेभ गरेर जति बेला पनि हेर्न पाउनुहुन्छ। सबै पिडिएफहरू पाउनुहुन्छ, डाउनलोड गर्न पनि मिल्छ। र दैनिक एमसिक्यू क्लास सिद्धिसकेपछि तपाईँको एमसिक्यू 10-15वटा क्लास क्वेसनहरू चाहिँ विषयवस्तुसँग दैनिक रूपमा तपाईँहरूलाई हामीले अभ्यास गराउँछौँ। सबैभन्दा बढी भनेको चाहिँ विषयवस्तु बुझ्ने र त्यसपछि धेरैभन्दा धेरै एमसिक्यू क्वेसनहरूलाई चाहिँ अभ्यास गर्नुपर्छ। र साप्ताहिक रूपमा एकै परीक्षा र नमुना सेटहरू पनि हामी नियमित रूपमा तपाईँहरूलाई गरिरहेका हुन्छौँ। नमुना सेट अथवा कुनै एकै सिद्धियो भने एकै परीक्षा तपाईँहरूले सेट पनि प्र्याक्टिस गराउँछौँ, फिडब्याक हुन्छ र नतिजा हुन्छ र त्यसै टेस्टलाई चाहिँ तपाईँले सिस्टममा पनि पाउनुहुन्छ र जति बेला पनि जति पटक पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र एकचोटि भर्ना गर्दा तपाईँ निरन्तर परीक्षासम्म चाहिँ पढ्न पाउनुहुन्छ है। एकचोटि भर्ना हुनुभयो र भने तपाईँ निरन्तर रूपमा जुन तहको लागि भर्ना हुनुभएको छ त्यो तहको निरन्तर रूपमा पढ्न पाउनुहुन्छ। फेरि मैले माविको लागि भर्ना गरेँ, म प्राविसम्म पढ्न पाउँछु, प्राविसम्म मलाई रेकर्डेड भिडियो चाहियो, नोट चाहियो भनेर हुँदैन। प्राविसम्मै पढ्नको लागि चाहिँ प्राविकै भर्ना गर्नु पर्यो, माविको भने माविसम्म है। त्यसैले चाहिँ तपाईँहरूले त्यही अनुसारले हुन्छ र प्रत्येक तहको लागि कोर्स कम्प्लिट हुन्छ। जस्तै तपाईँको मावि क्लास हुँदैछ अहिले, सुरुमा हामी मावि भन्छौँ, कोर्सहरू सबैको सेम हो, तपाईँले करिकुलम हेर्नुहोस् सबैको समानता हो र त्यसमा कुनबाट बढी र कुनबाट कम प्रश्न सोध्ने भन्ने मात्र हो। कुनै एकाइबाट कुन खण्डबाट माविमा बढी सोध्ला, कुनै प्राविमा कम सोध्ला, निमाविमा र प्राविको त एउटै भयो होइन। त्यसरी चाहिँ मात्र फरक हो, कोर्स चाहिँ सबै एउटै छ। अब भर्ना शुल्क यो पहिलो 100 जनालाई हामीले टार्गेट गरेर पहिलो 100 जनालाई विशेष छुटसहित हामीले जोड्ने प्लानिङ गरेका छौँ साथीहरू होइन। जसमा चाहिँ माविको 3500 हो भने छुट गरेर 100 जनाभित्र पर्ने साथीहरूलाई मात्र 3000मा जोड्न सक्छौँ हामी, 3000 माविको परीक्षासम्मको लागि। र निमाविको 4500 हो, जसमा चाहिँ 100 जनालाई चाहिँ मात्र 3500मा तपाईँलाई जोड्न सक्छौँ। र त्यसै गरी प्राविसम्मको लागि चाहिँ 5000 हो र हामीले 100 जना साथीहरूलाई चाहिँ 4000मा जोड्न सक्छौँ। र अब तपाईँको खुसीको कुरा के छ भने जो साथीहरू तिनै तहको अध्ययन गर्नुहुन्छ उहाँको लागि चाहिँ मात्र 4000मा है, पहिलो 100 जनालाई मात्र 4000मा तपाईँले तिनै तहको पढ्न पाउनुभयो, ठिक छ। पहिलो 100 जनालाई, पछि फेरि 100 जना कम्प्लिट भइसकेपछि लगभग आज 41 जना जति एडमिसन भइसक्नुभयो। हाम्रो स्पेसल क्लासमा पनि लगभग 150 जना जोडिनु भएको छ। फेसबुक पेजमा पनि धेरैजना हुनुहुन्छ होइन। पहिलो 100 जना जतिजना जोडिनु हुनुहुन्छ उहाँहरू 100 जनालाई चाहिँ 4000मा मावि, प्रावि, निमावि तिनटै तहको हो भने तपाईँको तिनटै परीक्षा 4000मा परीक्षासम्म हुन्छ है साथीहरू। एउटा विश्वास गर्नुहोस् र योभन्दा गत वर्ष तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेर सोध्नुहोस्, विश्वास गर्नुहोस्। विश्वासमाथि नै टेकेर हामीले तयारी गर्ने हो होइन। ए यो शिक्षकले के पढाउला, यस्तो के होला, यो इन्स्टिट्युटले पढाउला, उसले पढाउँछ, उसले धेरै पढाउँछ, ए त्यसकोमा त धेरै विद्यार्थी छन्, त्यसकोमा त जान्ने जान्ने ठुलो ठुलो टिचर हुनुहुन्छ भनेर त्यो तरिकाले होइन, त्यो तरिकाले सोच्ने होइन कि हामीले पनि तपाईँलाई सफल बनाउनको लागि नै हामी यहाँ मेहनत गरिरहेका छौँ र तपाईँको सफलता नै हाम्रो सफलता हो। त्यसैले चाहिँ अब सफलता फ्रीमा सफलता भन्ने कुरा त पनि हुँदैन होइन, शुल्क बिनाको अर्थ पनि हुँदैन हेर्नुहोस्। त्यसैले अब तपाईँले करिब करिब हेर्ने हो भने हामीले प्राविसम्म 8 महिना क्लास पढाउँछौँ। असार जेठ असारमा परीक्षा हुन्छ हेर्नुहोस्, जेठ असारमा प्राविको फर्स्ट पेपरको परीक्षा हुन्छ। त्यति बेलासम्म करिब करिब 8 महिना हुन्छ। तपाईँले यसो विचार गर्नुहोस्, महिनाको 500, महिनाको 500, 500 भनेको 5 दिनको खाजा खर्च मात्र हो। तपाईँले रेगुलरली नियमित पढ्न पाउनुहुन्छ। सँगसँगै तपाईँले के बुझ्नुहोस् भने शिक्षक सेवाको तयारी कक्षाले तपाईँलाई प्रासतर्फ अनि विनितर्फ अन्यतर्फ पनि सहयोग हुन्छ। तपाईँ अहिलेदेखि तयारी गर्नुहोस्, मेहनत अहिलेदेखि गर्नुपर्छ। 4000 फी हो, सकेसम्म चाँडो एडमिसन गर्नु होला। र अब भर्ना प्रक्रिया तपाईँले ई सेवा, यो नम्बर ई सेवा नम्बर छ, यसमा ई सेवा गर्नुहोस्, रिमार्क्समा आफ्नो नाम लेख्नुहोला, स्क्रिनसट गर्नुहोस्, फोटो खिचेर राख्नुहोला र फोन पे पनि गर्न सक्नुहुन्छ कुमारी ब्याङ्कमा। र तपाईँले यो वाट्सएप नम्बर है, सबैजना साथीहरूले जोडिने साथीहरू वाट्सएप अनिवार्य चाहिन्छ। वाट्सएपमा हामीलाई यस नम्बरमा 9819 17 29 87 को यो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँको पेमेन्ट गर्नुभएको छ भने स्क्रिनसट पठाउनुहोस्, पेमेन्टको स्क्रिनसट, फुल नेम होइन अथवा एड्रेस, तपाईँको फुल एड्रेस पठाउनु होला। तपाईँको जिमेल आइडी चाहिन्छ अनिवार्य, तपाईँको मोबाइलमा तपाईँको डिभाइसमा लगइन भएको जिमेल आइडी पठाउनु होला। अनि यति डिटेलहरू हामीले पठाइसकेपछि तपाईँलाई हामी एउटा स्पेसल सिस्टममा हामी जोड्छौँ। त्यो स्पेसल सिस्टम भनेको चाहिँ तपाईँहरूलाई हामी कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँलाई भर्ना भइसकेपछि पनि जानकारी गराउँछु। सामान्य छ, तपाईँलाई यो गत वर्षको म तपाईँलाई देखाउँछु। हाम्रो दुईटा सिस्टम हुन्छ, एउटा जीकेआइक्यूको र एउटा चाहिँ शिक्षा खण्डको, आइसिटी खण्डको, शिक्षायन खण्डको है। यो सिस्टममा हामी दुईटा सिस्टमको लिङ्क राख्छौँ र तपाईँहरूलाई यो सिस्टममा रेकर्डेड भिडियो नोटहरू सबै पाउनुहुन्छ। अहिलेसम्म सबै कुराहरू छ, जस्तै गत वर्ष सरले पढाउनु भएको सबै नोटहरू तपाईँले यसमा पाउनुहुन्छ है। यो चाहिँ फेरि इक्जामसम्मको लागि मात्र हो, इक्जामसम्मको लागि मात्र हो है। फेरि माविको तयारी गरे, माविको भर्ना गरे, निमाविसम्म दिनुहोस् भन्ने कुरा होइन है। त्यो चाहिँ तपाईँले बुझिदिनुपर्छ, त्यो अनुसारले हुन्छ है। अनि यो सबै कुराहरू चाहिँ प्राविसम्म भर्ना हुनुभयो भने प्राविसम्म नै पाइयो। सबै नोटहरू छन्, रेकर्डेड भिडियो छ। तपाईँले यहाँनिर जस्तै क्लासवर्कमा जानुहुन्छ भने यो सबै यो 21वटा नमुना सेट हामीले प्र्याक्टिस गरेका थियौँ गत वर्ष। यो 21वटा नमुना सेटहरू यसरी नै हामीले एकाइ परीक्षाहरू हेर्नुहोस् त, एकाइ परीक्षा मोडल सेटहरू सबै हामीले तपाईँलाई नियमित रूपमा हामी प्र्याक्टिस गरिरहन्छौँ। यो लिङ्कलाई, यो प्र्याक्टिस लिङ्कलाई जति बेला पनि तपाईँले इक्जाम दिन सक्नुहुन्छ, जति बेला पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति बेला पनि रिजल्ट हेर्न सक्नुहुन्छ, फिडब्याक हेर्न सक्नुहुन्छ। यो नतिजाहरू है, यो क्लास वर्कहरू सबै तपाईँहरूले पाउनुहुन्छ। इक्जामसम्म जतिपल्ट पनि प्र्याक्टिस गर्न मिल्यो, जति पनि तपाईँले क्वेसन ब्याङ्कको रूपमा जति प्रश्नहरू पनि छन् हामीसँग भएका सबै राखिदिएका हुन्छौँ। अनि एमसिक्यू मोडल सेटहरू पनि, क्वेसनहरूको सेट पनि अथवा पिडिएफमा पनि राखिदिएका हुन्छौँ। स्पेसल्ली नोटहरू हामीले प्रोभाइड गराएका हुन्छौँ। यसरी एकदमै स्पेसल तयार पारेका र विशेष गरी विषयवस्तुको नोट समेत पनि राखिदिएका हुन्छौँ, अपडेटेड कुराहरू राखेका हुन्छौँ। हाम्रो सफलता भनेको चाहिँ तपाईँलाई सफल बनाउनु हो। तपाईँलाई कसरी सफल बनाउने त्यो तरिकाले हामी अगाडि बढिरहेका हुन्छौँ। भिडियो नोटहरू हरेक कुराहरू तपाईँले पाउनुहुन्छ। ल, यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ है। अब यो सबै कुराहरू पाउँदै गर्दा होइन, अब केही कुराहरू छन्, अब कसरी क्लासमा जोडिने भन्ने विषयमा तपाईँले सर्वप्रथम त वाट्सएपमा म्यासेज गर्नुहोस् अनि डिटेलहरू पठाउनुहोस्। अनि तपाईँले भर्ना भइसकेपछि यो कसरी जोडिने त यो सिस्टममा भन्ने बारेमा हामी त्यहाँ सिकाउँछौँ, एउटा भिडियो पठाउँछौँ। त्यो भिडियो हेरेर तपाईँले चाहिँ हामीलाई जिमेल आइडी आफ्नो डिटेलहरू पठाउनु भयो भने त्यो सिस्टममा हिट गरिदिन्छौँ र तपाईँले सरल तरिकाले, सहज तरिकाले तपाईँले सबै कुराहरू मजाले पाउनुहुन्छ। तयारी चाहिँ अहिलेदेखि गर्ने हो, भोलि भोलि भनेर भोलि बादलाई सम्झिनु भएन। तयारी सुरु गऱ्यो भने गरे गऱ्यो है, केही आर्ट लिएर नै बस्नुपर्छ र हामीले एउटा सपना चाहिँ बोक्नुपर्छ। त्यो सपनाको लागि पछि भन्ने हुँदैन, अहिले नै हो। हामीलाई चाहियो यो वर्ष अनिवार्य शिक्षक बन्न चाहियो भन्ने होइन, शिक्षक बन्छु भने त बन्छु बन्छु, म गर्न सक्छु भन्दा पनि म गर्छु भनेर लाग्नुपर्छ है। म गर्न सक्छु भन्दा पनि म गर्छु यस भनेर चाहिँ हामीले अगाडि बढ्नु छ। यति नै जानकारी गराएँ र जतिजना साथीहरू चाहिँ हामीसँग जोडिनु भएको छ फेसबुक पेज लाइभमा र हाम्रो स्पेसल सेसनमा जोडिनु भएको छ, सबैजना साथीहरूलाई धन्यवाद। भोलिदेखि 7 बजे, ठिक 7 बजे तपाईँहरू केही दिन ओरिएन्टेसन क्लासमा सेम लिङ्कबाट नियमित रूपमा सरको क्लास जोडिन सक्नुहुन्छ र त्यसपछि हामी केही दिनपछि क्लोजली नै गर्नेछौँ। यति भन्दै म विष्णु साउद तपाईँहरूसँग शिक्षाका तथा आइक्यू अथवा यता विभिन्न कुराहरूलाई तपाईँहरूलाई नियमित व्यवस्थापनका कुराहरू, नियमित तपाईँहरूलाई विभिन्न प्रश्न उत्तर मोडल सेटको फिडब्याक सेसनहरूमा अवश्य भेट्नेछु। हस्, सबैजनालाई शुभरात्रि। भोलिको सेसनमा सबैजना सेम लिङ्कमा जोडिनु होला। हस्, गुड नाइट।